लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीमते रामानुजाय नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं प्रथमस्कन्धः अथ प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। त जीवन ओलीजी अक्टोप्याडमा हुनुहुन्छ र सबैलाई यहाँहरू उहाँबाट आएर भगवानको नाम सङ्कीर्तनमा साथ दिइरहनु भएको छ। खास गरी यसलाई रमणीयता प्रदान गर्नको लागि यहाँहरूले बिर्सेर त्यसमा अगाडि बढ्नु भएको छ र विशेष गरेर अब यहाँहरू सम्पूर्ण भक्त सज्जनहरू मिलेर अब हामीले यो भक्तिरसमा डुब्ने काम गर्नेछौँ र भागवतभित्र जे छ, भागवतको यथार्थता के हो त्यसको बारेमा नै हामी अगाडि बढ्नेछौँ। र यो 7 दिनसम्म जति समय र अवस्था र श्रोता अनि सबैको एक किसिमको भावना हेरेर विचार गरेर यसलाई अगाडि बढाइनेछ। बोल भक्तवत्सल भगवानको, श्री आनन्द कन्द भगवानको। साथमा युवा वर्गहरू जो साथ दिइरहेका छन्, बाबुहरू, जो नाति नातिना छ, भाइ भतिजाहरू, भट्टराई परिवारका अन्य पनि सहयोगी मित्रहरू, ग्रामवासीहरू, बाबाहरू, यहाँहरू जो श्रोताको रूपमा आउनुभएको छ, उहाँको निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू सबैले 7 दिनसम्म यत्रतत्र सर्वत्र सबैतिर खबर गरिदिनु हुनेछ र धेरैभन्दा धेरै उपस्थित भएर यो भगवानको दिव्य चर्चालाई श्रवण गर्नुहुनेछ। बोल भक्तवत्सल भगवानको, श्री आनन्द कन्द भगवानको। सुरुमा श्रीमद् भागवतको मंगलाचरण गर्नुभएको छ वेदव्यासजीले। 17 पुराण बनाइसकेर सन्तोष नभइसकेपछि असन्तोष भएर त्यसपछि बल्ल भागवत पुराण बनाएपछि सन्तोष भयो वेदव्यासजीलाई। त्यस भएको हुनाले यो 18औं पुराण हो, यो सर्वोत्तम पुराण पनि हो। पुराणहरूमा सर्वश्रेष्ठ श्रीमद् भागवतम पुराण तिलकम। पुराणको तिलक, तिलक कहाँ लगाइन्छ? निधारमा होइन, उत्तमाङ्गमा लगाइन्छ, शिरमा लगाइन्छ, माथि लगाइन्छ। त्यस्तै यो श्रीमद् भागवत पुराणहरूको पनि तिलक स्थानीय सर्वश्रेष्ठ छ। अनि यो भगवानका भक्तहरूलाई ज्यादै प्यारो छ। यद वैष्णवानां धनम भनेर आउँछ, त भगवानका भक्तहरूको यो धन हो। र यहाँहरूले सुन्नुहुनेछ, प्रसङ्ग अनुसार मैले त्यसको महिमा पनि अगाडि बताउनै जानेछु कि भागवतमा के के शब्द छन्। अब भाति सर्वेषु वेदेषु गीयते नारदादिभिः वर्तते सर्वशास्त्रेषु तरन्ति भवसागरात्। यो भागवतको अर्थ सम्पूर्ण शास्त्रमा भातित्व भने प्रकाशमान छ अर्थ। यो श्रीमद् भागवतकै अर्थ सम्पूर्ण शास्त्रमा छ। त्यसो भएर महाभारतमा आउँछ कि एउटा प्रसङ्ग कस्तो भन्दा, जुन महाभारतमा छ त्यो सर्वत्र छ, जुन महाभारतमा छैन त्यो कहीँ पनि छैन। त्यो नियम चाहिँ यो भागवतमा पनि लागू हुन्छ। त जुन भागवतमा छ त्यो सर्वत्र पाइन्छ, जुन सर्वत्र पाइँदैन भने अन्यत्र पाइँदैन, त्यो भागवतमा पनि पाइँदैन। जहाँ अन्यत्र नभएको यहाँ पनि छैन। त्यसबाट सर्वत्र जुन भागवतमा छ त्यही सर्वत्र छ। यदि हास्ति तदन्यत्र यन्यहास्ति न तत्क्वचित्, जुन भागवतमा छैन त्यो सर्वत्र कहीँ गएर खोजेर पनि भेटाउन सकिँदैन। त्यसबाट सबै कुरा छोटो लामो सबै कथा उपाख्यानहरू सम्पूर्ण चरित्रहरू यहाँ त्यस प्रकारले वर्णन गरिएको छ। त्यस्तो सर्वस्व सम्पूर्ण ज्ञानको भण्डारले परिपूर्ण भएको छ। र त्यसमा सबैभन्दा पहिले त इष्टदेवको वन्दना गरिन्छ मंगलाचरणमा। इष्टदेवको वन्दना गर्दाखेरि कुनै भगवानको अब देवी देवताहरूको त्यसरी स्मरण गरिन्छ। अब वेद व्यासजीले सोच्नुभयो कि पुराण बनाउँदा विभिन्न पुराणहरूमा शिव पुराण भयो, स्कन्द पुराण भयो, अरू पुराण भयो, विभिन्न पुराणहरू भए। ती पुराणहरू वर्णन गर्दै जाँदाखेरि एउटा एउटा देवी देवताहरूलाई ठुलो ठुलो बनाउनु भएकै छ विभिन्न पुराणहरूमा। त्यो सबैलाई भ्रम पनि थियो। अब त्यसपछि ती सबै पुराणमा यो यो व्यक्तिको हो भन्ने भयो। त भागवतमा पनि त्यस्तै गरी एउटा व्यक्ति विशेषको अथवा एउटा भगवानको कुनै नाम लियो भने फेरि अरूले पढ्ला अर्काले नपढ्ला के होला भनेर नामै नलिकन सत्यस्वरूप परमात्माको ध्यान गर्दछौँ भनेर पहिलो मंगलाचरणमा भनिएको छ। अब त्यो सत्यस्वरूप परमात्मा भनेको को हो त? अब यो श्रीमद् भागवतको कथा श्रवण गर्दै जाँदा यहाँहरूले सुन्नुहुनेछ। तिनै कालमा जो भूत भविष्य वर्तमानमा जो सत्य रहनुहुन्छ, सधैँ रहनुहुन्छ, उहाँको नाम हो सत्य। त्रिकालाबाध्य भनिन्छ। त्यस्तो सत्यस्वरूप परमात्मालाई ध्यान गर्दछु भनेको भए पनि हुन्थ्यो वेदव्यासीले, तर ध्यान गर्दछौँ भन्नुभयो। किन भन्नुभयो त भन्दा कर्ता श्रोता वक्ता हामी सबै मिलेर ध्यान गर्दछौँ। भविष्यमा आएर यो भागवत सबैको लागि हुनेछ, सबैले सुन्नेछन् र सबैको निमित्त उपयोगी बन्नेछ। त्यसबाट के हुनेछ त भन्दाखेरि सबैको लागि ध्यान बनोस्, प्रार्थना बनोस् भन्ने त्यो सोचले भगवत सङ्कल्प अनुसार उहाँले बहुवचनको प्रयोग गर्नुभयो, ध्यान गर्दछौँ भन्नुभयो। अब कस्तो परमात्माको ध्यान गर्ने त? फेरि सारा वेदान्तको अर्थ भरिएको छ भागवतमा। यही कुरा पहिलो शब्दले बताएको छ श्रीमद् भागवत। अब यसमा वेदान्त सुन्न चाहे पनि, ज्ञान सुन्न चाहे पनि, कथानक सुन्न चाहे पनि सबै कुराहरू छन्। र त्यसैले गर्दा भनिएको छ जन्माद्यस्य यतः, यो सारा विश्व ब्रह्माण्डको, सारा यो जगतको सृष्टि स्थिति संहार जुन परमात्माबाट हुन्छ, त्यो परमात्माबाट त्यही नै के हो त भन्दा पूर्ण ब्रह्म परमात्मा हो, ब्रह्म हो। त जन्म भनेको यो सारा जगतको सृष्टि भयो, अनि त्यस्तै प्रकारले पालन भयो, अनि संहार, अन्तिममा गएर संहार गर्ने, यो सम्पूर्ण कुराहरू जुन परमात्माबाट हुन्छ र सबै कुरा भगवानले जान्नुभएको छ। सर्वे अर्थेषु अभिज्ञः, कुनलाई कुन कर्म अनुसार कुन जीवात्मालाई कहाँ कुन फल भोगाउने, के गर्ने, कुनलाई के बनाउने, देवता मनुष्य पशु पक्षी जनावर आदि सबै कुरा भगवानले जान्नुभएको छ, सर्वज्ञ हुनुहुन्छ र आफ्नो तेजले आफै प्रकाशमान हुनुहुन्छ। अनि त्यस्तो परमात्माले आदि कवि, आदि कवि भनेको ब्रह्मा, ब्रह्मालाई मनले सङ्कल्प गरेर वेद कण्ठस्थ गराउनु भयो परमात्माले। हेर्नु, मनैले चाहनुभयो कि ब्रह्मालाई वेदको ज्ञान प्राप्त होस्, तर तब सारा ब्रह्माजीलाई चारै वेदको ज्ञान प्राप्त भयो, कण्ठस्थ भयो। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरयः। हृदय संकल्पेन, आफ्नो हृदयको संकल्पद्वारा त्यो ब्रह्म भनेको वेदलाई आदि कवि भनेको ब्रह्माजीलाई चाहिँ सुनाउनु भयो र विस्तार गर्नुभयो। त्यस्तो प्रकारको यो महिमा छ भगवानको। हेर्नु, त्यस्तो सत्यस्वरूप परमात्मा, जुन परमात्माको नारायणको भन्न खोजेको त वही नारायणलाई विष्णुलाई नै हो, तर सिधै नाम भनिएको छैन यसमा, तर भन्न खोजेको त्यही हो। त जुन परमात्माको लीलालाई बुझ्न नसकेर ठुला ठुला ज्ञानीहरू पनि मोहित बन्दछन्। मुह्यन्ति यत सूरयः, ठुला ठुला ज्ञानीहरू भनेको ब्रह्म रुद्रादि देवताहरू पनि मोहित बन्नुभएको छ। हेर्नु, यही भागवतमा आउँछ अगाडि गएर। त्यस भएर भगवानले पनि यो सारा जगतको सृष्टि गर्ने बेलामा पृथ्वी, जल, तेज, वायु, आकाश यिनीहरूबाट पञ्चमहाभूत बनाउनु भयो र त्यो पञ्चमहाभूतबाट विस्तार गर्नुभयो। र भगवानका तीन प्रकारका सृष्टिहरू यसलाई चाहिँ सत्य भनेर बताइएको छ। हुन त कतिपय आचार्यहरूको मत अनुसार असत्य पनि भन्दछन्, तर यहाँ चाहिँ के बताएको छ नि, अमृषा माने यो सत्य हो, मृषा माने झुटो, यो सत्य वस्तु हो। यी तिनै प्रकारको भगवानको, किन भगवान पनि सत्य, किन सत्यबाट भएको सृष्टि पनि सत्य हुन्छ र सत्यको सन्तान पनि सत्य, हामी झुटो होइनन्। त्यसो भने त यो संसार पनि झुटो, सबै झुटो भन्ने भने प्रकृति सबै झुटो भन्ने भनेदेखि अब भगवानको सृष्टि सबै झुटो भएपछि झुटोको सृष्टि झुटो हुन्छ। त्यसबाट सत्यको सृष्टि सत्य नै हुन्छ, किनभने वेदमा यस्तो बताइएको छ, सत्य त्यच्चा भवत। यो सिद्धान्तमा सत सिद्धान्तवाद र असत सिद्धान्तवाद दुईटा छन् हैन। असत्यबाट असत हो भन्ने एक पक्ष, यो मध्येमा सत सिद्धान्त नै भएको हुनाले माने ईश्वर हुनुहुन्छ भन्ने सिद्ध हुन्छ, नभए त ईश्वरै पनि हुनुहुन्छ भन्न मिल्दैन। त्यस भएर यी कुराहरू वेदान्तको अर्थ हो। त्यसपछि सुरुमा यो वेदान्त सूत्र पहिल्यै आएको छ, यो वेदान्तको अर्थले परिपूर्ण छ। मैले सबै वेदान्त भन्दिनँ नि, फेरि कथा नै भन्छु अगाडि। आज पहिलो दिन अलिकति यस्तै गम्भीर विषयहरू हुन्छन्, हुन सक्लान्, थोरै थोरै मात्रै सङ्केत गर्नेछु। र भगवानले आफ्नो तेजद्वारा आफै प्रकाशमान हुनुहुन्छ र कुनै प्रकारको दोषहरू भगवानमा छैन। त्यस्तो सत्यस्वरूप परमात्मालाई ध्यान गर्दछौँ। श्रीमद् भागवतमा कस्तो धर्मको वर्णन गरिएको छ त? धर्मः प्रोज्झितकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम् भनिएको छ। यसमा चाहिँ कुनै छल कपट धर्म छैन अरे भागवतमा। भागवतमा चाहिँ कैतव धर्म भनेको छल कपट, त्यो छल कपट चाहिँ राम्रो प्रकारले झिकेर फ्याँकिएको छ। परम धर्म भने उत्तम धर्मको वर्णन छ। र कस्तो यो श्रीमद् भागवतलाई कस्ता व्यक्तिले बुझ्न सक्दछन् त भन्दा जो निर्मत्सर छन्, ईर्ष्या डाहा गर्दैनन्, त्यस्ता व्यक्ति जो भगवानका भक्त छन्, त्यस्ता सज्जनहरूले नै यो भागवतलाई बुझ्न सक्दछन् र कल्याण गर्नेवाला छ। अनि के फाइदा हुन्छ त भागवत सुनेर भन्ने लाग्दछ कतिलाई हुन्छ नि, फाइदाको जमाना छ, फाइदा नभए कसैले केही गर्दैन। त्यस भएको हुनाले भनिएको छ कि तापत्रयोन्मूलनम, आध्यात्मिक, आदि भौतिक, आदि दैविक यी तीन प्रकारका तापहरू छन्। ती तिनै तापहरू उन्मूलन भएर जान्छ, समाप्त भएर जान्छ। श्रीमद् भागवत सुन्यो भनेदेखि आध्यात्मिक भनेको आत्मामा हुने सन्ताप, आत्मामा हुने मनमा हुने चिन्ताहरू, ती सम्पूर्ण भागवत सुन्यो भनेदेखि सम्पूर्ण नष्ट भएर जान्छ। आदि भौतिक ताप सम्पूर्ण प्राणीहरूबाट हुने, विभिन्न प्राणीहरू जीव जन्तुहरूबाट हुने पीडाहरू, ती चाहिँ भौतिक ताप भयो। अनि आदि दैविक ताप देवताहरूबाट हुनेवाला जति पनि छ, अतिवृष्टि, अनावृष्टि अनि भूकम्प, पहिरो आदि सबै के त भन्दा दैविक प्रकोप भनिन्छ। यो दैविक सन्तापहरू, भौतिक सन्तापहरू, सम्पूर्ण सन्तापहरू एउटै भागवतको श्रवण गर्नाले सारा नाश भएर जान्छन्। बोल भक्त वत्सल भगवानको। त्यस भएर हेर्नु, तीन तापलाई उन्मूलन गर्नु छ भने भागवत सुन्ने। अनि अर्को के फाइदा छ त भागवत सुनेपछि भन्दाखेरि भागवत सुन्यो भनेदेखि त सारा भगवान त हृदयमा आएर बस्नुहुन्छ अरे। त्यति मात्रै कहाँ र, त्यति मात्रै होइन, भागवत सुन्ने इच्छा मात्रै गर्यो भने पनि यहाँ भनेछ है, जुन व्यक्तिले भागवत लगाउँछु मैले घरमा भनेर सङ्कल्प गर्यो, विचार गर्यो, जुन दिनदेखि मैले श्रीमद् भागवतको कथा सुन्छु फलानु सन्तबाट, महापुरुषबाट चाहिँ जब भागवत सुन्छु भन्ने चाहिँ सङ्कल्प गर्यो, त्यो दिनबाट नै भगवान त आएर यो हिजोबाट होइन, त्यो जुन दिनदेखि यहाँहरूले सङ्कल्प गर्नुभयो नि, त्यो दिनबाट हजुरहरूको हृदयमा आएर भगवान त बन्दी भएर बसिसक्नुभयो। जेलमा परे जस्तै भगवान त त्यहाँबाट ननिक्लिने गरी बसिसक्नुभयो पहिले। त्यस्तो बताइएको छ भागवतको महिमा। हेर्नु, सद्यो हृद्यवरुध्यते कृतिभिः, त्यस्ता भाग्यशाली व्यक्तिहरू मात्रै गर्दा पनि भगवान हृदयमा आएर बस्नुहुन्छ। त्यस्तो तत्कालै आएर बस्ने त्यस्तो भागवतको महिमा छ। अब सुनिसकेपछि त भन्नै परेन है। त्यसो भएर शुश्रूषुभिस्तत्क्षणात् निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतम्। अब भागवतको परिचय दिन लागि छ। त्योभन्दा अगाडि हामीले एउटा भगवानको नाम सङ्कीर्तन गर्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ नारायण
वासुदेव,
श्री कृष्ण गोविन्द
आनन्द कन्द भगवानको।
के गर्ने?
ए सिस्टमवाला भाइलाई
फेरि त यहीँ आएको थियो, म आउँछु क्या अब एकछिनमा।
होइन, यताको आएको त्यो सिस्टमवाला भाइलाई भन्नु, यो माइक हेर भन्नु,
त्यो भाइलाई सर खुल्ला छ। यहाँ स्वामीजीले बोलाउनु।
यताकोपट्टि यो अलिकति बढाइदिनु।
चाबी कहाँ छ?
हो। श्री कृष्ण कन्हैयालालको, श्री बालमुकुन्द भगवानको। त निगम कल्पतरु श्रीमद् भागवत भनेको वेदरूपी कल्पवृक्षमा फलेको पाकेको फल हो अरे श्रीमद् भागवत। कस्तो पाकेको फल त भन्दाखेरि शुकदेव रूपी सुगाले चाहिँ चाखेको पनि अझै कस्तो हुन्छ त भन्दाखेरि सुगाले चाखेको फल अत्यन्त स्वादिष्ट हुन्छ, मिठो हुन्छ, त्यो अत्यन्त स्वादिलो हुन्छ। यहाँहरूले चाख्नु भएको छ कि छैन है? अरू रुखभरिमा सबैभन्दा मिठो फल कुन हुन्छ? त्यसैलाई सुगाले चाख्छ, सुगाले खान्छ। अनि त्यो फललाई यसो अलिकति चाहिँ निकालेर हैन भोग लगाउनु अथवा आफूले खानु, आहा कति मिठो हुन्छ। त्यस्तै यो श्रीमद् भागवत रूपी माने कल्पवृक्षमा फलेको पाकेको फल रसै रसले भरिएको, फेरि न बोक्रा छ न गुठुली छ, भित्रपट्टिको कुनै फ्याँक्नु पर्ने कुरा पनि छैन, बाहिरबाट फ्याँक्नु पर्ने पनि कुरा छैन। त्यस प्रकारको रसै रसले भरिएको, पिए पनि हुने खाए पनि हुने, त्यस प्रकारको यो श्रीमद् भागवत है। त्यसबाट सुखमुखाद अमृत द्रव संयुतम, शुकदेवको मुखबाट अमृत रूपी रसले भरिएको छ, अझै थपिएको छ त्यसमा। शुकदेवजीले वर्णन गर्नुभएको छ नि त भागवतलाई। त्यस भएर यो भागवत रूपी फल पनि अत्यन्त स्वादिष्ट छ। त्यस भएको हुनाले रसै रसले परिपूर्ण भएको हुनाले यो भागवतलाई पिबत पिबत भनिएको छ। पिय पिय पिय, हे पृथ्वी तलमा बस्ने भाग्यशाली व्यक्ति हो, हे भावुक जन हो, हे रसिक जन हो, यो श्रीमद् भागवतलाई निरन्तर पान गर, बारम्बार पिय गरे। भागवत एकपटक सुनेर चित्त बुझ्यो भनेर चाहिँ बस्छ भने त्यसले भागवत सुनेन अरे। जहाँ जहाँ भागवत लाग्छ त्यहीँ त्यहीँ गएर फेरि पनि सुनौ, फेरि पनि सुनौ, जति पटक सुन्यो त्यति पटक नयाँ नयाँ स्वाद मिल्दछ यो भागवतमा। त्यसबाट यो श्रीमद् भागवतको महिमा नै यस्तो छ। बारम्बार सुन्ने इच्छा भयो भने बल्ल भागवत सुन्यो अरे, नभए एकपटक होइन मैले त फलाना एकपटक सुनेको थिएँ, सुनेको हो बस भइहाल्यो, त्यहाँभन्दा सुन्दिनँ भनेर चित्त बुझाउन खोज्छ भनेदेखि त्यसले पटक्कै भागवत सुनेन। त्यस भएर भनेको छ मुहु बारम्बार सुन्ने गरे। अत्यति मात्रै कहाँ र आलय भनेको दुईटा अर्थ हुन्छ। आलय भनेको वैकुण्ठ जाँदासम्म पनि वैकुण्ठमा पनि यो भगवानको चरित्रहरूलाई ज्ञानीहरूले भने नित्य सूर्यहरूले भगवानको धाममा पनि वर्णन गर्नुहुन्छ। त्यस भएर त्यो आलय भनेको घर भने वैकुण्ठ, थायी घर त वैकुण्ठ भयो, त्यो वैकुण्ठमा पनि वर्णन गरिने हो श्रीमद् भागवत अर्थात् भगवानका चरित्रहरू। त्यस्तै प्रकारले अर्को अर्थ हुन्छ आलय भनेको आ समन्तात लय भनेको प्रलय। जबसम्म प्रलय हुँदैन अर्थात् यो शरीर नष्ट हुँदैन तबसम्म श्रीमद् भागवतलाई सधैँ जीवनभरि श्रवण गरिराख्नु। बोल भक्त वत्सल भगवानको। अब श्रीमद् भागवतको प्रसङ्ग वर्णन गर्दै बताउनुहुन्छ, शौनकादि ऋषिहरू नैमिषारण्य क्षेत्रमा बस्नुभएको थियो। नैमिषारण्य क्षेत्रमा जुन भगवान विष्णुको क्षेत्र हो त्यस्तो नैमिषारण्य क्षेत्रमा बस्नुभएको छ। 1000 वर्षको यज्ञमा दीक्षित भएर बस्नुभयो। एक समयमा उहाँहरूले नित्य कर्म सकिसकेपछि सबै प्रातःकालीन कर्महरू गरिसकेपछि सूतजीलाई सिंहासनमा राख्नुभयो र विराजमान गराउनु भयो र आदरपूर्वक प्रश्न गर्नुभयो। ऋषिहरूले सोध्नुहुन्छ, ऋषिहरूले भन्नुहुन्छ हजुरले धेरै धेरै इतिहासहरू पुराणहरू वर्णन गर्नुभयो, धर्मशास्त्रहरू पनि जान्नुभएको छ, वर्णन गर्नुभएको छ। जुन वेद व्यासजीले जान्नुहुन्छ ती सबै कुरा शुकदेवजीले भनेको कुराहरू सबै कुरा हजुरले जान्नुहुन्छ। त्यसैले गर्दा गुरुहरूले गोप्य गोप्य कुरा पनि आफ्ना शिष्यहरूलाई बताइदिने गर्दछन्। हजुरले पनि हामीलाई गोप्य गोप्य ज्ञानहरू दिनुहोस्। यस प्रकारले शौनकादि ऋषिहरूले सूतजी महाराजसँग नैमिषारण्य क्षेत्रमा प्रश्न गर्नुभयो, कसरी मनुष्यहरूको कल्याण हुन्छ? पुंसाम एकान्तता श्रेयस्तन्न संसितुमर्हति। पुंसाम भनेको मनुष्यहरूको कसरी चाहिँ मोक्ष प्राप्ति हुन्छ त्यस प्रकारको वर्णन गर्नुहोस्। प्राय गरेर मनुष्यहरू कलियुगमा चाहिँ अल्प आयु भएका हुनेछन्, मन्दमती भएका, मन्दबुद्धि भएका, उपद्रवै उपद्रवले भरिएका त्यस्ता जीव मुखभित्र चाहिँ जीवात्मा यो नारदको अंश भनौँ न, म भित्र प्रवेश गरेँ, पेटभित्र प्रवेश गरेँ, प्रलय समय थियो, रातभरि थियो, रातभरि ब्रह्माजीको पेटभित्र भए। जब दिन सुरु भयो, ब्रह्माजीले सृष्टि गर्न सुरु गर्नुभयो। सृष्टि गर्दाखेरि अनि कान्छो छोराको रूपमा भने 10 भाइ छोराहरू अङ्गबाट सृष्टि गरेका हैन, उत्सङ्ग भने काखबाट चाहिँ मेरो सृष्टि भयो नारदजीले भन्नुहुन्छ। र यसरी ब्रह्माजीको पुत्र बनेर नारद बनेर, नारद अघि म दासी पुत्र थिएँ, अहिले नारद, नारम ज्ञानम ददाति, जसले ज्ञान दिन्छ उसको नाम हो नारद। अर्थात् नारम अज्ञानम दियति खण्डयति इति नारद, जसले नार भनेको अज्ञानलाई खण्डन गर्दछ उसको नाम हो नारद। ज्ञान दिनेवाला, संसारलाई ज्ञान दिने, अज्ञानलाई खण्डन गर्ने, त्यस्तो नारद भनेर भगवानले वीणा दिनुभएको छ। देवताहरूले मलाई वीणा दिए। एउटा सहयोगी फेरि गायनमा के हुन्छ भने एक्लै गायन हुँदैन है, सङ्गीतमा के हुन्छ भने एक्लै त्यो जच्दैन है, साथी भयो भने बल्ल त्यो जम्छ। त्यस्तै अब तुम्बुरु नाम गरेको गन्धर्व पनि एउटा साथी मिल्यो, फेरि वीणा पनि मिलेको छ। भगवानको सङ्कीर्तन गर्दै गर्दै आहा भगवानको लीला गाउँदै जहाँ पनि मलाई कहीँ रोकटोक छैन, जहाँ पुग्छु भगवानको नाम लिन्छु, भगवानको कीर्तन गर्छु। तत्कालै पहिले त मैले दर्शन गर्न कति कठिन थियो, एकपटक मात्रै दर्शन पाउने त्यस्तो, तर अहिले त जति बेला भगवानको नाम जप्छु त्यति बेलै भगवानले प्रत्यक्ष आएर दर्शन दिनुहुन्छ। त्यस्तो कृपा गर्नुभएको छ। हेर्नु यो सत्सङ्गको प्रभाव अनि विष्णु भक्त वैष्णवहरूको सङ्गतको प्रभाव र एउटा प्रसादको महिमा। हेर्नु यो एउटा प्रसादको थोरै अवशेषले यो नारदलाई दासी पुत्रबाट यो ब्रह्मपुत्र नारदसम्म बनाइदियो भने वैष्णवहरूको सङ्गतको महिमा यस्तो छ भनेर यस प्रकारले आफ्नो जीवन वृत्तान्त मैले आफ्नो जीवनमा घटेको वृत्तान्त सुनाएँ भनेर उहाँले बताउनु भयो। यसबाट तपाईँले के गर्नु त भन्दा मैले चतुश्लोकी भागवत भगवानको मुखारविन्दबाट सुनेको, ब्रह्माजीले नारदजीलाई हुन्छ उठेर आउनु। बोल भक्तवत्सल भगवानको श्री आनन्द कन्द भगवानको।
जय हो, जय हो।